हाम्रो दाइले यहाँ लठारै बानिसक्यो।
So hello everyone, welcome back to my channel. And आज मैले तपाईहरुलाई यस्तो ठाउँमा लानेछु, आज तपाईहरुले टाइटल देखेर पनि थाहा भइसक्नु भएको छ। सो आज हामी मुभी हेर्न जाँदैछौँ एन्ड कबड्डी कबड्डी कबड्डी। म लाइक कबड्डी कबड्डी कबड्डीको चाहिँ लाइक एकदम ठुलो फ्यान पनि हो, एकदम राम्रो लाग्छ मुभीहरू। दयाहाङ दाईको एक्टिङ देखेर नै कडा। एन्ड सबैको हेरौँ आज भर्खर असोज 3 गते एन्ड हामी यहाँ आज चाइना टाउन हलमा जाँदैछु। प्रायः जसो नेपालीहरू चाइना टाउनमा जान्छ। एन्ड होप तपाईँहरूलाई रिभ्यू दिने नै छु आज फिल्म कस्तो छ के छ भनेर। त्योभन्दा अगाडि तपाईँहरूलाई साउन्ड क्वालिटी एकदम राम्रो आइरहेको छ होला। एन्ड अब एउटा कुरा मात्र कमी छ होइन, त्यो म्यानेज गर्दैछु। र मैले अस्ति अनबक्सिङ गर्छु भने अनबक्सिङ भएन क्या, लाइक त्यो एउटा माइक किनेको थिएँ वायरलेस माइक, त्यसको र यो मेरो माइकको। सो थोरै बिरोल चाहिँ हेरौँ, त्यसपछिबाट बाहिर जाउँ अनि आज जे जे गर्नु छ सबै बाहिरतिर गरौँला। So hope you enjoy this vlog guys and धेरै ढिलो नगरेर get start the vlog guys. यहाँको मौसम चाहिँ कडा क्या, हावा यस्तो लागिरहेको छ होइन अहिले। सो मैले माइक अलि राम्रो लगेको छु, होप साउन्ड क्वालिटी चाहिँ अलि राम्रो आउँछ होला। तपाईँहरूले थोरै थोरै साउन्ड चाहिँ सुनिसक्नु भएको छ होला टाइपको हावा अति लागिरहेको छ। यहाँको वेदरै बुझ्नै नसकिने क्या, अब एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा हावा लाग्छ होइन। सो एकदम त्यसको बावजुद पनि अब कडा पारामा जस लाइक भ्लगहरू अब प्र्याङ्कहरू। एन्ड एउटा एनाउन्समेन्ट है, जतिले भ्लग हेरिराख्नु भएको छ नि सबैले सब्सक्राइब गरेर नोटिफिकेसन चाहिँ बेल थिचेर राखौँ, because like अब चाहिँ मैले प्र्याङ्क गरेको छु, वायरलेस माइक आइसकेको छ, जुम लेन्स पनि आइसकेको छ, सबै everything is fine guys. And prank shoot गरेँ अस्ति म र मनिष भाइ गरेर। सो त्यो प्र्याङ्क आउनेवाला छ, एकदम खतरा भएको छ। अब अहिले टाइटल चाहिँ नभनौँ, किनभने टाइटल कस्तो छ भने यहाँ चाहिँ अब पर्सनल्ली भन्दा पनि पब्लिकली गर्दा अलि राम्रो होला जस्तो लाग्यो। किनभने पर्सनल मान्छेलाई नै गर्दाखेरि चाहिँ अब मान्छेको लाइक पर्सनल प्राइभेसी खोज्दो रहेछ यताउता होइन। सो त्यही भएर पनि अलिक गाह्रो छ, तर it doesn't matter guys, जसरी हुन्छ नि प्र्याङ्कहरू भ्लगहरू आइहाल्छ होइन। सो तपाईँहरूले चाहिँ जस्ट सपोर्ट गरौँ, लाइक गरौँ, सेयर गरौँ, यताउता चारैतिर हेर्नुपर्छ फेरि कट्नुभन्दा अगाडि, अनि सपोर्ट गरौँ सबभन्दा अनि माया दिउँ होइन। सो यस्तै हो। अब आजको रिभ्यू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? सो होप म पनि एकदम एक्साइटेड छु मुभीको लागि होइन। मुभीको ट्रेलर सङहरू नै कडा छ। अब हाम्रो हेमन्त राणा दाजुको हामीले पहिला प्र्याङ्क गरेको थियौँ हेमन्त दाइले, उहाँको छ दुबो फुल्यो भन्ने सङ कडा छ। अब आज हेरौँ नेपालीहरू कति भेटिन्छ चाइना टाउनमा। सो अब त्यहाँ नेपालीहरूसँग पनि हल्का रमाइलो गरौँला, सबै यताउता गरौँला होइन। तपाईँहरू नै हुनुहुन्छ, अब बालै भएन नि त। सो त्यही भएर पनि अब त्यतैतिर भेटौँला। सो हल्का बिरोल्सहरू हेरौँ अब यहाँबाट जाने बेलाको। फाइनल गाइस, म यता फेरि स्क्वायर पुगिसकेको छु एन्ड यहाँको माहौल चाहिँ बब्बाल भइरहेको छ, किनभने आज फ्राइडे नाइट हो। फ्राइडे नाइट चाहिँ अब जता पनि रमाइलो त भइहाल्छ होइन। एन्ड म चाहिँ जस्ट वेटिङ फर my दाई दिदी एन्ड सो उहाँहरूले वेटिङ गरी बसिरहेको छु। म चाहिँ अलि अगाडि पुगेँ। उहाँहरू चाहिँ किन भन्दाखेरि घरमा हाम्रो अस्ति होइन त्यो ऊ बिग्रिएको थियो क्या, लाइक लुगा धुने मेसिन चाहिँ बिग्रिएको थियो। एन्ड त्यो मेसिन चाहिँ आज फेरि बनाएर आउँदाखेरि अलिक ढिला भयो। म चाहिँ अगाडि नै आइहालेँ। म थोरै यहाँको अलि चिल्याक्स पारामा थोरै बसौँ अनि तपाईँहरूसँग गफ गरौँ भनेर अगाडि आइसकेँ। दाइहरू चाहिँ अब लाइक रिसेन्टली आइराख्नु भएको छ and I'm on the way भनेर कल गर्नुभएको छ। So I'm still waiting for my दाई एन्ड दिदीहरू सबैजनालाई वेट गरिरहेको छु। एन्ड यहाँको माहौल नै खतरा छ यार, चारैतिर हेरेर रमाइलो गर्ने चाहिँ कडा छ। लाइक अस्ट्रेलियामा एकदम रियली अमेजिङ प्लेस होइन। मेरो साइडमा लाइक तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नदी छ होइन, योपालि चाहिँ चिल्याक्स। आमामा यहाँ आज मान्छेहरू कति चिल्याक्स आइरहेछ तपाईँहरूले देखिसक्नु भएको छ होला होइन। टु मच क्या, बब्बाल धेरै आइरहेछ होइन, बब्बाल कडा मान्छेहरू आइरहेछ। एन्ड सो त्यही हो। And so make sure guys, अब प्र्याङ्क एकदम आउनेवाला छ। यो भ्लग यो लाइक कबड्डी कबड्डीको मुभी रिभ्यूको लागि आज म आएको छु। मुभी हेर्छौँ होइन। हामी अस्ट्रेलिया जता भए पनि हाम्रो नेपाली मुभी, नेपाली कलाकार भनेको अलवेज लाइक हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर पनि हामी यहाँ मुभी हेर्नलाई आइरहेको छौँ। एकदम म आतुर छु मुभी अब हेरिसकेपछिको मेरो लाइक हुन्छ नि फिलिङ्स कस्तो हुन्छ नि होइन। एकदम एक्साइटमेन्ट त छ होइन, तर अब मुभी हेरिसकेपछि अब आफै निस्किन्छ। त्योभन्दा ओभर लाइक खोजेको जति एक्साइटमेन्टभन्दा बढी थियो कि कम थियो भनेर त्यसपछि भन्नेछु। आज मुभी हेरिसकेपछि तपाईँहरूलाई होप लाइक भिडियोलाई हेरेर पनि तपाईँहरूले मुभी हेर्न जानुहुन्छ होला यदि राम्रो रहेछ भने होइन। के अरे नराम्रो हुने त कुरै छैन, त्यही पनि हाम्रो दयाहाङ राई जस्तो मान्छे मुभीमा भइसकेपछि सबै आर्टिस्टहरू राम्रो हुनुहुन्छ। सो सबैको मलाई अब मन परेर होइन, गीत पनि कडा छ हेमन्त दाईले गाउनुभएको एन्ड सबै कालीप्रसाद दाजुले गाउनुभएको पनि कडा छ। सबै सुनेर पनि आज मुभी हेर्न आएको एन्ड त्यही हो, रमाइलो गरौँ, अस्ट्रेलियाको लाइफ रमाइलोसँग बिताऊँ, इन्जोय the like enjoy गरौँ के जे गरे पनि इन्जोय गरौँ गाइज होइन। Don't be like hopeless नहौँ, प्रेसर नगरौँ होइन। सो सबै कुराहरू everything is will be fine slowly slowly. And मैले अब बिस्तारै तपाईँहरूले भने सबै कुराहरू जोडिसकेँ, सबै कुराहरू भइसक्यो मेरो। अब प्र्याङ्क हान्न बाँकी छ एन्ड मैले एउटा लेन्स लिन आएको छु भ्लगिङको लागि 11 to 22 mm को। अलिक मेरो यो टाढा हात गर्नुपर्छ क्या, हात गल्छ होइन, त्यसले यसै वाइड एङ्गल लेन्स हो अनि बब्बाल क्वालिटी नै अर्को आउला जस्तो लागिरहेछ। So hope you enjoy this vlog guys. And धेरै कति प्यार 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 बोल्नु होइन, धेरै नबोलेर अब सो माथि दाइहरूसँग भेटौँ, त्यसपछि एउटा मुभीमा सिधै भेटौँ ल है त। See you guys. Oh actually guys अहिले हामी एकदम अहिले चाहिँ यत्रो नाका छ क्या, हामी फाइनली मेलबोर्न सेन्ट्रलमा छौँ। अब चाहिँ हामी बाहिर निस्केर अब हामी हलतिर जान्छौँ एन्ड दाजु भाउजूहरू पनि पछाडि हुनुहुन्छ। सो गाइस मैले फिल्म स्क्रिन गरेँ एन्ड सो अब चाहिँ आज चाहिँ मुभी हेर्न जानुपर्छ होइन। यहाँ सबै एकदम माहौल खतरा छ, दामी छ, बब्बाल माहौल भइरहेछ। हामी हाम्रो लोकेसन खोज्नतर्फ लागिरहेको छौँ, लोकेसन फाइनल्ली भेटेको अवस्था छ। एन्ड सो अब चाहिँ एकदम रमाइलोसँग मुभी हेरौँ एन्ड मुभीको मजा लिउँ, त्यसपछिबाट हाम्रो रिभ्यू गर्ने जुन हाम्रो कुरा छ नि, हामी यहाँ आएर रिभ्यू गरिहाल्छ, तपाईँहरूलाई कस्तो छ भनेर हामी भनिहाल्छ यहाँको सबै मुभीको बारेमा। हाम्रो कबड्डी कबड्डी मुभी खाना जस्तो छ, लाइन चाहिँ सही रहेछ त्यहाँ पनि। मेलबोर्नको यस्तो काम छोडेर पनि मुभी हेर्न आएका नेपालीहरू कस्तो छ? नेपालीहरू कति आइरहेछ भाइ?
नेपालीहरू सब नेपालीहरू हो दाइ।
हो सबै नेपाली काम छोडी छोडी आयो तिमी भ्लगमा।
मैले भ्लगमा आउँछु के हो?
ल भाइ ल ल हेर्दै गर है ल
सही हो दाइ। तपाईँ अनलाइन हो? तपाईँलाई भिआइपी पास दिन्छु म अहिले।
आइस ल thank you भाइ। सबै नेपाली हाम्रो दयाहाङ दाईको मुभी हेर्नलाई सबैजना अस्ट्रेलियाका सोल्टी सोल्टिनीहरू काम छोडेर पनि आइरहेछ। धन्न सागर दाईको कमी छ यहाँ। सागर दाईको मात्र कमी छ, सबैजना आएर कस्तो पसिना आइरहेछ, कस्तो गर्मी क्या, एकदम लाइक एकदम धेरै बब्बाल 50 डिग्री सेल्सियस सेन्टिग्रेडमा तापक्रम छ हामी। सो जस्ट now guys होइन, हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ क्या, जता जाऊ लाइनै लाइन, चारैतिर लाइन लाइन, यता पनि लाइन उता पनि लाइन। सो हेरौँ माहौल त खतरा छ, नेपालीहरू आउने माहौल चाहिँ खतरा छ। अब हेरौँ let's so सबै नेपालीहरूलाई सो अब चाहिँ हामी भित्र जाने अवस्थामा देखाएर या फाइनली हामी इन्ट्री भइसकेको छ। अब चाहिँ ब्रो ठिक छ?
ठिक छ, ठिक छ। कबड्डी कबड्डी हेर्न आइरहेको छ होइन?
कबड्डी कबड्डी रिभ्यू यार ब्रो।
रिभ्यू हो यो? खै हेरेँ होइन, अब हेरेपछि रिभ्यू दिउँला नि।
हामी होइन त्यही त हेरेपछि रिभ्यू दिनु पऱ्यो होइन। अहिले चाहिँ भ्लग स्टार्ट क्या। आइस
आजकल यो मुखमा न स्याउको स्वाद लाग्छ न रक्सीको।
खिच्दै खिच्दैन छु मैले त, जस्ट यति देखाएर मात्रै राखेको छ।
मलाई त यो जिन्दगी नै बेस्वादको लाग्न थाल्यो हौ दाइ।
साले बिके।
Oh my God. Really?
के काम थियो होला यहाँहरूको? तेरो वाला ढोक। भाग्यमानी भएछ। डुलेर यो होटलको सारा सुरक्षा कुरा मेरो ठेक्का। बुझ्यौ?
कहिले?
गाइज यार, हामी मुभीको बिचमा छौँ होइन, यस्तो हँसाएर ओभर भइसकेको छौँ गाइज, टु मच फन है अहिलेसम्म चाहिँ। अब पछि के हुन्छ थाहा छैन, यस्तो भएको छ कडा कडा।
हाम्रो दाइले यहाँ लठारै बानिसक्यो।
मुभी चाहिँ सकेको छ। अब अलि यता पनि त्यति म अलि गर्छु। मुभी चाहिँ सकेको छ होइन, तर अब के भनौँ यार, मुभी फर्स्टमा चाहिँ एकदम like first part is really like खतरा होइन, एकदम कडा खसी काटेर खुवाउँछु होइन। लाइक सेकेन्ड पार्ट चाहिँ एकदम होइन न, स्टोरी अलिकता हुन्छ नि एकदम इमोसनल, एकदम खतरा छ होइन, एकदम सब दामी छ।
कपी पेस्ट जस्तो।
त्यस्तै त्यस्तै भयो। तर अब कबड्डी कबड्डी फोरको स्टोरी चाहिँ म भन्छु होइन, यो चाहिँ अब अहिले यहाँ बसेर भन्न अलि उचित छैन। म हलमै छु, हामीलाई ढिलो भइसक्यो, हामी ट्रेनमा जानुपर्छ होइन। सो यही हो गाइस, एकदम अब मुभी वाज रियली नाइस होइन। अब लेजेन्ड लेजेन्ड आर्टिस्टहरू हुनुहुन्छ सबै, एकदम दामी छ मुभी चाहिँ, एकदम खतरा छ। तर मलाई अलिकता लास्टको सस्पेन्सवाला स्टोरी चाहिँ अलिक मलाई खिन्न लाग्यो, किनभने अब जुन चाहिँ कुरा पनि अलि लास्टमा ल्याउँदाखेरि अलिक मजा लाग्दैन होइन, अलि बिचबाट अलि इन्ट्री भएको भए पनि केही कुराहरू त्यो अलि राम्रो हुन्थ्यो होला भनेर मैले जस्ट लाइक सजेसन मात्र एउटा लाइक मैले दर्शकको भ्यूबाट भनेको होइन। तर मुभी त राम्रो छ, एकदम राम्रो छ। मैले एक्सपेक्ट गरेको थिएँ होइन, फर्स्ट पार्टमा रियली एक्सपेक्टेसन भन्दा पनि झन् हाई भइरहेको थियो। सेकेन्ड पार्टमा अलिक इमोसनलमा गयौँ होइन, अनि इमोसनलमा जाँदाखेरि पनि अलिकता लास्टमा चाहिँ अलि इन्डिङ त ह्याप्पी इन्डिङ गर्न खोजेको हो होइन, बट अलिकता लास्टमा अलिक के भन्छ नि मसला नपुगेको जस्तो इन्डिङतिर भएको थियो होइन। सो त्यही पनि एकचोटि तपाईँहरू पनि चेक आउट गर्नु गाइज होइन। मेरो रिभ्यू यही थियो। एन्ड सबैजना अहिले चाहिँ गइसकेका छन्, सबैजना हल पुरै खाली छ, यो मेलबोर्नको हो होइन। अनि सो मेरो रिभ्यू यति नै थियो गाइज, आजको यस मुभी हेरिसकेपछि रिभ्यू चाहिँ मेरो यही नै हो होइन। एन्ड म अहिले लास्टमा छु, सबैजना थोरै मान्छे छ, मैले रिभ्यू दिनु पर्थ्यो, त्यही भएर पनि म यहाँ बसेर रिभ्यू दिएको। And movie was really nice होइन, बट इन्डिङमा चाहिँ अलिकता खल्लो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? सो तपाईँहरूले यदि हेर्नु भएको छ भने कमेन्ट गर्नुहोस् तपाईँहरूलाई मुभी कस्तो लाग्यो होइन। एन्ड सो सबैजना इन्जोय गर्नुहोस्, सबैजना मुभी खतरा छ भनेर अब भन्दिनँ। भाइ हाम्रो भाइ रहेछ, भाइको तिम्रो कस्तो लाग्यो त तिमीलाई मुभी इन्डिङमा?
एकदम रमाइलो लाग्यो दाइ।
तिमीलाई अलि इन्डिङमा अब हामी ऊ चाहिँ नखोलौँ होइन, तर तिमीलाई अलिक खल्लो खल्लो लाग्यो होला होइन लास्टमा?
लाइन मलाई त एकदम मन पऱ्यो। अब अर्को चाहिँ हेर्नुपर्छ त।
मलाई चाहिँ कहाँ अर्कोको स्टोरी मैले पत्ता लगाइसकेँ नि। किन त्यो गाइस, म अब यहाँबाट घर गएर यो भिडियो नै एडिट गरेर फुल भिडियो हाल्नुपर्ने छ, त्यही भएर पनि मैले आजको इन्डिङ चाहिँ यतै गरेँ होइन। रिभ्यू वाज रियली गुड, अनि धेरै मान्छेहरू पनि आएको थियो। सो सब बबाल छ मुभी पनि हेर्नु होला, तर अब कसैलाई मनपर्छ कसैलाई मन नपर्ने त्यो त भइहाल्छ होइन। सो एकदम राम्रो छ मुभी, हेरिदिनु होला तपाईँहरूले पनि, एकचोटि चाहिँ भिजिट गर्नुहोस्, एकचोटि चाहिँ हेर्नु होला। एन्ड सो गाइज अब त्यही त हो नि होइन, रमाइलो गर्नुहोस्, like share comment and subscribe गर्नु नभुल्नु होला। अल्सो प्र्याङ्क भिडियोहरू आइरहेको छ एन्ड धेरै नेपालीहरू आउनुभएको थियो यता। एन्ड अब चाहिँ हामी घर फर्किन्छौँ। एन्ड अब आजको लागि यो रिभ्यू भिडियो यति नै भयो होइन, अब फेरि आउँदै गरौँ न। Bye bye, see you the next video guys.
रिसानीमा पोहे माया पोख्छु आज तमलाई मनका भावना, चरी त उड्यो त्यो बनैमा, मेरो माया हो साझ तम्रा मनैमा, तम्रा मनै।